Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC यथास्थितिमै संसदघाट अनुमोदन नगर्न नेकपाको कार्यदलले सुझाव दिएको छ। वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले शुक्रबार साँझ पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको 57 पृष्ठको प्रतिवेदनमा एमसीसीमा दर्जनौं गम्भीर र आपत्तिजनक बुँदा रहेकाले नसचाई पारित नगर्न सुझाव दिइसकेको छ। यससँगै एमसीसीको भविष्य अन्यलमा परेको हो। एमसीसी सम्झौता र यससँगै जोडिएका सहायक सम्झौताको बृहत अध्ययनपछि हामी एमसीसी जस्ताको तस्तै पारित हुन सक्दैन भन्ने निष्कर्षमा पुगेका छौँ। यसमा दर्जनौं गम्भीर र आपत्तिजनक हुँदा समेटिएका रहेछन्। अहिलेसम्म कसले के हेरेर, के पढेर, के बुझेर पास गर्नुपर्छ भनेका रहेछन्। हामी आश्चर्यमा पर्यौं। प्रतिवेदन बुझाएपछि कार्यदल संयोजक झलनाथ खनालले भने, जस्ताको तस्तै पारित गर्यो भने राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र अखण्डतामा आँच पुग्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। खनालका अनुसार न्युयोर्कको कानुन नेपालमा लागू हुनेछन् भन्ने सम्मको व्यवस्था एमसीसीमा छ। प्रतिवेदनबारे विभिन्न विकल्प सुझाइएको र अध्यक्षद्वयले 2-3 दिन अध्ययन गरेपछि पार्टीभित्र छलफल हुने खालको बताए। हामीले विभिन्न विकल्प सुझाएका छौँ, तर अहिले के के सुझाव दियो भन्ने भन्न मिल्दैन। 3 दिनपछि बोल्छु, उनले भने। पार्टी अध्यक्षहरूले अध्ययन गरेपछि बैठक बसेर छलफल गर्छौँ। कार्यदलले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको हो। कार्यदलको सुझावसँगै एमसीसीबारे नेकपाभित्रको विवाद फेरि नेतृत्व कहाँ नै पुगेको छ। यसअघि नै मुद्दा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी हुँदै कार्यदलमा पुगेको थियो। कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएपछि फेरि यो विषय सचिवालयमा प्रवेश गर्दैछ। शनिबार अध्ययनका लागि प्रतिवेदन सचिवालय सदस्यहरूलाई वितरण गर्ने र थप छलफलपछि निर्णय लिने ओली र प्रचण्डको तयारी छ। हामीले प्रतिवेदन बुझाएका छौँ। चाँडै बस्ने सचिवालय बैठकमा छलफल हुन्छ, के गर्ने भन्ने अन्तिम निर्णय पार्टीले गर्छ, खनालले भने। नेकपाभित्रको यो रस्साकसीले एमसीसीमा के हुने भन्ने दुविधा छ। यसबारे शीर्ष नेताहरूबीच पनि एकरूपता छैन। प्रधानमन्त्री ओली र उनी निकट नेताहरू 31 असारमा संसदमा दर्ता भएको एमसीसी सम्बन्धी प्रस्ताव तत्काल पारित गर्ने पक्षमा छन्। तर अर्का अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरू भने हतारमा एमसीसी अनुमोदनको पक्षमा छैनन्। कार्यदलको सुझावले चाँडो एमसीसी अनुमोदनको पक्षमा रहेका प्रधानमन्त्री ओलीमाथि दबाव बढेको छ। प्रधानमन्त्री ओली कार्यदल गठन गर्ने पक्षमा पनि थिएनन्। उनी जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने पक्षमा थिए। तर केन्द्रीय कमिटीको समापन अगाडि 19 माघको बिहान बसेको सचिवालय बैठकमा बहुमत सदस्यले अडान राखेपछि कार्यदल गठन भएको थियो। पछिल्लो पटक 3 फागुनमा संसदमा बोल्दै प्रधानमन्त्री ओलीले बैठकमा निर्णयार्थ प्रस्तुत हुनासाथ एमसीसी पास हुने बताएका थिए। एमसीसी बारे विवाद होला, अलिअलि बुझेर बाँकी पनि होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुखले निर्णयार्थ प्रस्तुत गर्नासाथ एमसीसी पास हुन्छ, अगाडि बढ्छ, संसदमा प्रधानमन्त्रीको भनाइ थियो। एमसीसी योजना पूरा भइसक्दा नेपालको अर्थतन्त्र, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन र ऊर्जा उपयोगको तस्बिर बदलिने निश्चित छ। त्यसअगाडि 25 माघमा काठमाडौँमा भएको एक कार्यक्रममा अर्का अध्यक्ष प्रचण्डले पनि एमसीसी अगाडि बढ्ने बताएका थिए। एमसीसी सम्झौता तत्कालै अनुमोदन गरेको भए मुलुकमा यो विवाद हुने पनि थिएन। समयमै अनुमोदन भएन र विभिन्न कोणबाट विवाद उठे। अब राम्रोसँग बुझेर परिमार्जन गर्नुपर्ने भने परिमार्जन गरेर इन्डो प्यासिफिकसँगको सम्बन्ध के हो भन्ने कुरा प्रष्ट गरेर अघि बढाउने भनिएको हो। एमसीसी अगाडि बढ्छ, प्रचण्डले भनेका थिए। त्यसअघि प्रधानमन्त्री ओलीले पार्टीको केन्द्रीय कमिटीको बैठकको उद्घाटन र समापनमा एमसीसी पारित हुने बताएका थिए। एमसीसीलाई इन्डो प्यासिफिकसँग जोड्नु बेकारको कुरा हो, किनकि ल्याटिन अमेरिका इन्डो प्यासिफिकसँग जोडिने विषय होइन। कुन देशका के निहित स्वार्थ छन् भन्ने कुराको खोजीमा जानुपर्ने जरुरी छैन। त्यसो गर्दा त हामीले अन्तर्राष्ट्रिय सम्बन्ध नै राख्न सक्दैनौँ। 19 माघको पार्टी बैठकमा ओलीको भनाइ थियो। हामीलाई के लाभ हुन्छ र हामी कस्तो सहमतिमा जान सक्छौँ, खासमा हामीले त्यसलाई हेर्ने हो। म स्पष्ट रहन आग्रह गर्दछु, यसमा अप्ठ्यारो केही छैन। भर्खरै अमेरिकीहरू पनि यस बारेमा थप प्रश्न पारिसकेका छन्। तसर्थ अलमलमा पर्नुपर्ने केही छैन। केन्द्रीय कमिटिको बैठकको एक दिन अगाडि सभामुख अग्नि सापकोटालाई शुभकामना तथा बधाई दिँदै प्रधानमन्त्री ओलीले चाँडो एमसीसी पास गर्नुपर्ने अवस्था रहेको बताएका थिए। विधेयकहरू पारित गर्ने विषयमा हामी ढिला भइसकेका छौँ, अब त्यो विलम्ब गर्नु हुँदैन, तीव्र गतिमा अघि बढेनौँ भने पछि परिन्छ। धेरै विधेयकहरू पास गर्नुपर्ने, प्रस्तावहरू पारित गर्नुपर्ने, एमसीसी पनि पास गर्नुपर्ने 14 माघको संसद बैठकमा प्रधानमन्त्रीले भनेका थिए। केन्द्रीय कमिटी बैठक बस्नु अघि स्थायी समितिमा एमसीसी बारे छलफल भएको थियो। 29 मङ्सिरदेखि 6 पुससम्म चलेको बैठकमा एमसीसी बारे विवाद भएपछि अन्तिम निर्णयको जिम्मा सचिवालयलाई दिएको थियो। अमेरिकी सरकारको इन्डो पेसिफिक रणनीतिको अधीनस्थ एमसीसी छ कि छैन, एमसीसी अन्तर्गतको 500 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहयोग नेपालले लिन हुन्छ वा हुँदैन भन्ने विषयमा बैठकमा छलफल भयो। हालसम्म प्राप्त तथ्यहरूले एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अधीनस्थ छैन भन्ने नै देखिएको छ। तथापि बैठकले समग्र पक्षलाई बुझेर उपयुक्त निर्णय गर्न जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ, स्थायी समितिको निर्णयमा भनिएको छ। केन्द्रीय कमिटिको निर्णयअनुसार कार्यदललाई सन् 2017 सेप्टेम्बर 14मा नेपाल र अमेरिकाबीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता र अमेरिकाको इन्डो पेसिफिक रणनीतिका सम्बन्धमा अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्ने म्यान्डेट थियो। कार्यदललाई प्रतिवेदन तयार गर्न 10 दिनको समय दिएको थियो, तर समय अपुग भएको भन्दै कार्यदलले थप 10 दिन समय मागेको थियो। केन्द्रीय कमिटी बैठकबाट एमसीसी बारे थप अध्ययन गरेर मात्रै निर्णय लिन सुझाव आएपछि पार्टीले वरिष्ठ नेता खनाल, संयोजक तथा भीम रावल र प्रदीप ज्ञावली सदस्य रहेको कार्यदल बनाएको थियो। परराष्ट्र मन्त्रालयले सबै कागजात उपलब्ध नगराएको भन्दै कार्यदलले पार्टी महासचिवलाई समेत पत्र लेखेका थियो। तत्कालीन सभामुख कृष्णबहादुर महराले त एमसीसी टेबल गर्न नभन्दा आफूलाई फसाइएको समेत दावी गरेका छन्। जबरजस्ती करणीको मुद्दामा तानिएपछि महराले 14 असोजमा सभामुखबाट राजीनामा दिएका थिए। अदालतले सफाई दिएपछि हालै उनी रिहा भएका छन्। अमेरिकी सरकारले नेपालकै प्राथमिकतामा रहेको उच्च क्षमता हाई भोल्टेजको विद्युत प्रसारण लाइन तथा सडक सुधार परियोजनाका लागि एमसीसी मार्फत 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्न लागेको हो। यसमा नेपालले 13 करोड अमेरिकी डलर लगानी गरी कुल 63 करोड डलर करिब 69 अर्ब रुपैयाँमा प्रसारण लाइन र सडक सुधार परियोजना सञ्चालन गर्ने गरी सम्झौता गरिएको छ। उक्त सहयोगमा बन्ने पूर्वाधार निर्माण आयोजना कार्यान्वयनमा लाग्न संसदघाट संशोधन अनुमोदन गर्नुपर्ने एमसीसीको शर्त छ। 30 असारमा नै यस सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। कार्यान्वयनमा लागि एमसीसी आगामी जुनसम्म संसदघाट अनुमोदन भइसक्नुपर्ने हुन्छ। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 29 भदौ 2074मा वासिङटनमा एमसीसी सम्झौता नेपालका तर्फबाट हस्ताक्षर गरेका थिए। नेपाल र अमेरिकाबीच भएको एमसीसी सम्झौता संशोधन हुन सक्छ, तर यसका लागि दुवै पक्ष सहमत हुनुपर्छ र संसदले पारित गर्नुअघि संशोधन हुनुपर्छ। अमेरिकी राजदूत र्याडी बेरीले एमसीसी संशोधन नहुने अभिव्यक्ति दिएका छन्। यो अमेरिकी सरकारको आधिकारिक धारणा हो भने सम्झौता सम्भव छैन। नेकपाको कार्यदलको सुझाव लागू गर्ने हो भने संसदघाट एमसीसी लागू हुँदैन। सम्झौतामा 8 दफा, 7 सूची र 11 परिशिष्ट समेटिएका छन्। सम्झौताको दफा 6(2) मा संशोधन र परिमार्जन हुन सक्ने प्रावधान छ। सो दफाको कमा भनिएको छ, पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौतामा संशोधन गर्न सक्नेछन्। त्यस्तो सम्झौता कसरी लागू हुन्छ भन्ने व्यवस्था सोही सम्झौतामा उल्लेख गरिनेछ। यसका लागि सरकारले उत्तरदायित्व वा आवश्यक स्रोतको योगदान नघटाउने र सम्झौता अवधि 5 वर्ष नलम्बाउने हुनुपर्ने प्रावधान छ। नेपाल सरकारले एमसीसी संशोधन गर्नुपर्ने ठहर गरेमा संसदमा दर्ता भएको सम्झौता फिर्ता गर्ने र संशोधन गर्न विषयवस्तुसहित अमेरिकालाई पत्राचार गर्नुपर्ने हुन्छ। अमेरिकी राजदूतले भने नेपाललाई नचाहिए एमसीसी परियोजना अरू देशमा लागू गर्ने तर संशोधन नहुने बताउँदै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 3 गते आफ्नो नेतृत्वको सरकारले 2 वर्ष पूरा गरेको अवसरमा संसदलाई सम्बोधन गर्दै एउटा चिनिया लोककथालाई उद्धृत गरेका थिए। त्यो लोककथा सरकारका आलोचकहरूमा केन्द्रित थियो। यस सन्दर्भमा केही साथीहरूको भूमिका एउटा चिनिया लोककथासँग मिल्दो देखियो। उनले भनेका थिए, लोककथाका अनुसार एकजना युवा ड्रागनलाई खुब मन पराउँथे। उसले आफ्नो सबै सरसामान, लुगाफाटो र यहाँसम्म कि बिछौनाको तन्ना र तकियामा पनि ड्रागनकै चित्र कोर्थे। आफ्नो भक्तको प्रेमबाट प्रभावित भएर एक रात ड्रागन उनलाई दर्शन दिन आएछन्। साक्षात् ड्रागन चित्रको ड्रागनभन्दा अजङ्गको डरलाग्दो थियो।
भक्तको सातो उड्यो र उसको भागाभाग भयो। यो लोककथाबाट शिक्षा भक्तले मात्र लिने कि ड्रागनले पनि लिने बहस गर्न सकिन्छ, किनकि त्यत्रो शक्ति आफ्ना सबै सरसामान लुगा फाटो तन्न र तकियामा समेत चित्र कोरेर प्रदर्शन गरेको अवस्थाका बावजुद ती भक्तको भागाभाग किन भयो? चित्र कोरेर भक्तिभाव दर्शन गरेकै आधारमा उसलाई भक्त मानेर उसका सामु साक्षात प्रकट भइदिने ड्रागन त्यस अघिसम्म कतै भरममा त थिएन? प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। सोही सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचारबारे पनि सटिक टिप्पणी गरेका थिए। म आफू भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न, उनले भनेका थिए। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो सुकै जतिसुकै ओहदावाला वा कथित पहुँचवाला तिनको मुख हेरेर सजाय तोकिन्न, कारबाही गर्ने नगर्ने फैसला लिइन्न। यसो भनिरहँदा प्रधानमन्त्री ओलीले सायदै सोचेका थिए होलान्, 5 दिनपछि यिनै यही भ्रष्टाचारका सन्दर्भमा जोडिएको एउटा प्रकरण सार्वजनिक भएपछि मन्त्री परिषदमा रहेका आफ्ना सबैभन्दा प्रिय पात्रको राजीनामा माग्नुपर्नेछ। सेक्युरिटी प्रिन्स प्रेस खरिद प्रकरणमा कमिसनको डिलबारे एउटा अडियो टेप सार्वजनिक भएपछि प्रधानमन्त्रीका विश्वास पात्र एवं सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिए। 70 करोड रुपियाँ कमिसनका लागि डिल गर्ने भूमिकामा आफ्नै विश्वासिला मन्त्री संलग्न रहेको तथ्य सार्वजनिक होला र उनको राजीनामा माग्नुपर्ने अवस्था आउला भन्ने कुरा 5 दिन अघिसम्म प्रधानमन्त्री ओलीले सायदै कल्पना गरेका थिएनन्। विद्यमान मन्त्री परिषदमा प्रधानमन्त्री ओलीका सबैभन्दा विश्वासपात्र थिए बास्कोटा। बास्कोटा लगायतका केही सीमित मानिस छन् जो प्रधानमन्त्री ओलीका इर्दगिर्द हुन्छन्। उनीहरू मार्फत नै प्रधानमन्त्री ओलीले देशका क्रिया प्रतिक्रियाबारे जानकारी राख्छन्, सोही अनुसारका निर्णय लिन्छन्। प्रधानमन्त्रीका आकांक्षा निर्देशनबारे देश दुनियाँलाई बुझाउने स्थानमा रहेकाहरू, देश दुनियाँका गतिविधिहरू प्रधानमन्त्रीलाई जानकारी गराउने जिम्मेवारी बोकेकाहरू यसै पनि खास मानिन्छन्। यस्ता खास व्यक्तिहरू काण्डहरूमा मुछिने, विवादमा तानिनु राम्रो होइन। के प्रधानमन्त्रीले गलत मान्छेलाई विश्वासपात्र बनाए? बास्कोटाको राजीनामा प्रकरणले स्वाभाविक रूपमा प्रश्न उब्जाएको छ। प्रधानमन्त्री एउटा साँगुरो घेरामा सीमित हुनु पनि यस्ता घटनाका कारक बन्न सक्छन्। प्रधानमन्त्रीका नजिकका यस्ता बास्कोटाहरू प्रधानमन्त्री ओलीको सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हासिल गर्न वास्तवमै दक्ष छन् भन्नेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै नेता कार्यकर्ता सहमत छैनन्। पार्टीभित्र तिनभन्दा दक्ष र इमान्दार व्यक्तिको कमी छैन, तर राम्रा भन्दा पनि हाम्रा मानिसलाई मात्र विश्वास गर्दा प्रधानमन्त्रीको सम्बोधनको मर्ममा एउटा एउटा परिणाम अर्को आइरहेको आश्चर्य मान्नु पर्दैन। त्यसो व्यवहार देखाउनेहरूलाई संरक्षण गर्दाको परिणाम राम्रो आउँछ भन्ने अपेक्षा प्रधानमन्त्रीले राख्नु हुँदैन। साँगुरो घेरामा रमाउँदा कस्तो परिणाम आउँछ भन्ने कुरा बास्कोटा प्रकरणबाटै प्रष्ट भइसकेको छ। प्रधानमन्त्री ओलीले धेरै विश्वास गर्नेहरूमा उनको सचिवालयका सदस्यहरू विष्णु रिमाल, सूर्य थापा, राजन भट्टराई, विष्णु पौडेल, शङ्कर पोखरेल, युवराज खतिवडा लगायतका छन्, जसको कुरालाई ओली हतपत काट्न सक्दैनन्। नेकपाका स्थायी समिति सदस्य डाक्टर बेदुराम भूषाल पनि प्रधानमन्त्रीले साँगुरो घेरा तोड्नुपर्ने बताउँछन्। प्रधानमन्त्री अहिले जुन घेरामा हुनुहुन्छ त्यो घेराबाट बाहिर निस्कन जरुरी छ, उनले भने। राजनीतिक विश्लेषक हरि रोका पनि बास्कोटा प्रवृत्ति नदोहोरिएला भन्न नसकिने बताउँछन्। सत्तामा पुगेपछि प्रधानमन्त्री ओलीले सानो प्रवृत्ति वृत्त बनाउनु भयो। उनले भने आफू जस्तै मान्छे रोज्नुभयो, खोज्नुभयो, भिन्न मत राख्ने मानिसहरूसँग सङ्गत नै गर्न रुचाउनु भएन। प्रधानमन्त्री ओलीले घोषणा गरेका कार्यक्रमहरू पनि खोज अनुसन्धान र सत्य तथ्यमा आधारित नरहेको उनको बुझाइ छ। त्यसैले प्रधानमन्त्रीलाई नै कमजोर बनाउने उनले बताए। प्रधानमन्त्री ओलीले आफ्नो वृत्तमा जो मानिसहरू राख्नुभयो उनीहरू विज्ञ भन्दा पनि चाटुकार बढी थिए। उनले भने त्यस्तो वृत्तले नयाँ कुरा पस्कन सक्ने छँदै थिएन, बरु पुरानालाई नै निरन्तरता दिन सक्थे। अर्को विश्लेषक राजेन्द्र महर्जन प्रधानमन्त्री ओलीमा गुटमै रमाउने, गुट नै पोस्ने, बाहिरकालाई अविश्वास गर्ने प्रवृत्ति रहेको बताउँछन्। त्यति मात्रै होइन, कहिलेकाहीँ त आलोचना गर्नेहरूलाई ध्वस्त नै पार्ने व्यवहार प्रधानमन्त्री ओलीमा देखिएको छ। प्रधानमन्त्रीले आफूलाई सुधार्ने हो भने गुटको पक्षपोषण तत्काल रोक्नुपर्ने उनको सुझाव छ। प्रधानमन्त्री भनेको कुनै गुट, कम्पनी वा पार्टी विशेष र व्यक्ति विशेषको मात्र नभई सबैको साझा हुनुपर्ने उनले बताए। त्यसका लागि उहाँले आफ्नो दायरा हेराई र सोचाइ फराकिलो बनाउन जरुरी छ, उनले भने। आसेपासेलाई पोस्नै पर्छ भन्ने मान्यताबाट मुक्त हुन सकेको अवस्थामा अहिले छैन। त्यो त्यो तोड्ने हो भने अहिलेको केही सिस्टमलाई पनि परिवर्तन गर्न जरुरी छ। न्यूनतम लोकतान्त्रिक आचरण व्यवहार देखाउन नसक्ने नै अहिलेको समस्या रहेको महर्जनको भनाइ छ। पार्टी र सरकारमा बढेको केन्द्रीयताले तानाशाह जन्माउने खतरा रहने उनले बताए। त्यसबाट आउने परिणाम निकै खतरा हुन सक्छ। यसको सङ्केतका रूपमा भ्रष्टाचार बढ्दै जान सक्छ, जनविरोधी क्रियाकलाप अझ बढ्न पुग्छन् र समाजवाद साम्यवाद त के, त्यति बेला लोकतान्त्रिक गणतन्त्रलाई नै कुयाउने अवस्था नआउला भन्न सकिन्न। प्रधानमन्त्री ओलीले अब आफ्ना मान्छे र आफैलाई शङ्काले हेर्नुपर्ने उनले बताए। विरोध र आलोचना किन भइरहेको छ भनेर आफैले आफैलाई प्रश्न गर्न ढिला गर्नु सबैका लागि खतरा बनेर आउन सक्छ उनले भनेका छन्। त्यसो त प्रधानमन्त्री बार एसोसिएसनका पूर्व अध्यक्ष तथा नेकपा निकट कानुन व्यवसायी शम्भु थापाले केही महिना पहिला गोकुल प्रवृत्तिको चर्को विरोध गरेका थिए। उनले गोकुल बास्कोटाका बारेमा टिप्पणी गर्दै भनेका थिए, गोकुल बास्कोटालाई हामीले चिन्दै चिनेका छैनौँ त, अहिले हुलिया हेर्नुहोस् त, गोकुल बास्कोटाको हुलिया अनुसार बोलाइ मिल्छ। उनी यतिमा मात्र रोकिएनन्। 40 वर्षमा मैले नचिन्ने तिनीहरूले चिन्ने प्रश्न गरे। मान्छेको बोली र व्यवहारमा हुलिया पनि मिल्नुपर्ने उनको भनाइ थियो। उहाँले नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त गए गुज्रेको दासलाई भने जस्तै भन्नुहुन्छ। आक्रोशित हुँदै थापाले गोकुलको व्यवहार र भाषाप्रति टिप्पणी गरेका थिए। उनले यस्ता प्रकारका मान्छेहरूलाई के सबक सिकाउने भन्दै प्रश्न समेत गरेका थिए। हिजो आफूले धेरै आशा गरेका केही अन्य नेताहरूको नाम लिँदै थापाले ती व्यक्तिहरूबाट अहिले न्यायको हत्या भएको बताएका थिए। यिनीहरूको लेनदेन हेर्नुहोस् त, क्रय बिक्री हेर्नुहोस् त, न्याय मारेर छाडेका छन्, हत्या गरेका छन्। त्यति बेला बास्कोटा स्वयंले शम्भु थापाको भनाइप्रति सार्वजनिक रूपमै प्रतिक्रियात्मक टिप्पणी गरेका थिए। यद्यपि शम्भु थापाहरू जस्ता शुभचिन्तकको आवाजलाई होइन, तिनै बास्कोटाको प्रतिक्रियालाई प्रधानमन्त्रीले ग्रहण गरे, जसको परिणाम नै बास्कोटाको बहिर्गमन भएको विश्लेषकहरू बताउँछन्।